अक्षता फुल लिएर हात जोड्नु र वक्ताले प्रार्थना पढ्नु। एम ब्रह्मा वरुद्र स्तुति दैवे रुद्राक्ष माला वाग्देवी वदन बसन्तो मे सर्वतोमुखं मुखं करोति वाचालं पङ्गुं माधव नमो भगवते तस्य यस्य मुखवृत्ते यसा पश्चादक्षमी नारायण कथमिमं नारायण नमस्कृते नर चैव नरोत्तम देवी सरस्वती व्यास ततै जय मुदरेते। यो प्रार्थना सकेर मम्मीले प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा सुन्नु। मणिमाणिक्य लिए होम भनेर दक्ष प्रजापतिका घर पुगे। दक्षले पनि सबैलाई आदर भाव गरिराखे। सदिनमा यज्ञ प्रारम्भ भयो। कस्ता यज्ञ भने यस्तो नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाचादि प्रथम गणले शिव शोभामान देखिन्थ्यो। यस्तो 33 कोटी देवता र उनका स्त्रीले सहित ऋषि गन्धर्व किन्नर नाग अप्सरा आदिले मङ्गल वेद ध्यानी नाच गान बाधा दिने शोभामान दक्ष प्रजापति देखिए। यस यज्ञ भूमिमा नारद ऋषिले को को आएछन् को को आएनछन् भनेर यताउति हेर्न थाले।
रामेश्वराय शिव रामेश्वराय हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले। रामेश्वराय शिव रामेश्वराय हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय हर हर भोले।